ल है त 2082 सालको ह्याप्पी तिहार भन्न चाहन्छु।
हेप्पी तिहारमा फिने रोटी बनाउँदै
र यहाँ चाहिँ
दुई बहिनीले
तिहारमा चाहिँ
तिहारको दिनसम्म त अझ कति बन्छन् बन्छन्।
भाइटिका लगाइदिने, दाइ भाइलाई चाहिँ खुवाउने भन्ने चाहिँ यहाँ चाहिँ यतिखेर फेने रोटी चाहिँ तयार चाहिँ गर्दै गरेको दृश्य। र आइटमहरू धेरै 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 आइटमहरू चाहिँ बनाउन बाँकी छ र सुरुवात चाहिँ फेने रोटीबाट चाहिँ गर्दै गरेको दृश्य।
यति ठुलो आगो भयो डढ्ने क्या फेरि यो फेरि
रातो बन्छ क्या फेरि। पुरै हो नि राम्रो।
पुरै छ।
हुने त
बा आउनुभयो कि?
मान्छे
आउनुहोस्।
मेसिन त तौल्ने मेसिन कता छ?
त्यो त मेसिन हेर्नुपर्छ होला।
के गर्नु होला कुखुरा दुख्नलाई?
त्यो धान मागेको चाहिँ त्यो बोरा रहेछ, त्यो सिमेन्टको बोरा दुईवटा।
ल यहाँ चाहिँ ठिक्क रोल चाहिँ बनाएको छ।
कहाँबाट ल्याउने?
उसमा थारू काहीँ लागा ससुरामा भाइ काहीँ
ए पुरानो धान।
भर्खर छाँटेको कुखुरालाई 3300 रुपियाँ क्विन्टल दिएर दियो।
यस्तो भएको झन् अहिले देखा देखा
ल है त फिना रोटी अब हालेर चाहिँ भइसकेको छन् वरिपट्टिहरूले।
रक्सीको जाऊ होला त
रक्सीको क्या
यो चाहिँ फिना रोटी रहेको छ।
ल म गएँ।
बस्का नास्ता रोटी खाँदैन बस्का।
रोटी खाँदा भएन कि यो रोटी के भयो के भयो
भयो खान्न पऱ्यो।
किन
अलि जानुहोस् क्या, बाजे आउनुहुन्छ क्या।
अनि त्यहाँ घरमा लाइट
लाइट बल्ल आइदियो नि त फेरि चाहिँ।
लाइट चल्यो है बाहिर,
होइन, बाल जल्दैन, बाल्यो त बाल्यो त।
धेरै पातलो भयो क्याको माइली नि त।
ए
त्यस्तै लाग्यो कि मलाई त।
र यहाँ चाहिँ
आयो पर आउँदा ओ के भयो एकै ठाउँ जम्मा भयो
के हो दिदी, यो पातलो भयो कि ऊ पुरै निस्क्यो।
धेरै पातलो त राख्ने यहाँले।
निकाल्नु त
भिज आएको अरे मैले के अरे पातलो भइसक्यो।
के हाल्ने त अब यसमा?
के भिजाएको र?
मैदा हाल्ने यति
छ मैदा
छ भित्र जाऊ त्यही ऐ सब्जी राख्नुमा चेपाटो भएको हो नि यसले सातेर आएको माइली यो टामा हाल्नु पऱ्यो।
त्यसमा ऊ त्यसमा गर्नु
ए तिम्रो तल उरो गर्दैछ क्या त।
त्यो अघि त्यो भयो नि, त्यो फिनेकोले हो क्या,
अँ क फिनेकोले आएको फिनेकोले
फिनेकोले, तर त्यो पनि पातलो पनि भयो। यो ल्याइदिउँ के महा
पिठो र पातलो भयो भने सर हुन्छ केही हुन्न।
त्यो तावा छाने तावा हाल्छ,
कि खनाइदिउँ तावामा?
फिनेकोले छान्न पर्छ कि त्यसलाई हो नि
त्यसलाई छानेर त्यो गर्नुपर्छ न, त्यो फिनेले छानेर तल।
नभए यस्तो त
छान्न पर्छ।
ल है त अब चाहिँ हामी आज चाहिँ गाउँ जाँदैछौँ र चाहिँ हाम्रो गाउँमा सलामीले चाहिँ आफ्नो भाइ टीका लगाउन चाहिँ गाउँ जाँदैछन्।
अरू खै के के बिर्से बिर्से।
र आज चाहिँ बुटोल टु गलकोट जाँदैछ हाम्रो केयरसिङ भाइ
भाइ यो खै
तपाईँ त्यहीँ बस्नुहोस्, दाइ अगाडि बस्नुहोस्, त्यहाँ पातला मोटा मिलेर जानु।
ड्राइभर। गाडी चाहिँ पुगेको छ। ल तिमीहरू चाहिँ बस, हामी पर्सि एक पर्सि आउँछौँ।
दाइ अगाडि बस्ने र भिडियो गराउने जाने सलामी।
राम्रोसँग जानु। ल ल, राम्रोसँग जानु।
ल
होइन त्यो मोटा पातला मिलेर जानु। दाइ
ल म त अगाडि त बस्न पाए हुन्थ्यो भनेको क्या। यो चाहिँ गाउँको गाडी हो र अब चाहिँ हामी हिँड्दैछौँ है त्यहाँबाट।
त्यहाँ एउटा पातलो मान्छे राखिदिनु ल।
हट छेउ झन्।
ल।
अरू जाऊ जाऊ।
ल अब सलामी टोलबाट चाहिँ गाडी चाहिँ अब हिँड्यो है अब त। ल
पछि मैले हालेको यिनी फेरि क्या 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 गरेर आफै नबुझेर
हाम्रो चाहिँ केयरसिङ भाइ यो चाहिँ हामीलाई लिन आएका छन्।
म त दुई रोटी सेलरोटी बनाउँछु भने नि रात पर्छ भनेर
ल
हामीले केही गराएनौँ।
यिनीहरू पछाडिको तिनवटा
यो छोरी यत्रो भएर तेरो
बेरकोटे चेली हुने अरे।
हो ए आमा यत्रा थिए एउटै नसानो क्या अर्कै भइसक्यो क्या ठुलो भएर त।
अँ ठुलै भयो र।
कहाँको एनएस डेन्जर त्यो दिङ्गनगरको ठ्याक्कै चोकमा गएर बस्नु नि। स्कुल छ नि, स्कुलतिर दाइ गयो है। ल चोकमा बस
हामीलाई त सबभन्दा पहिला गाउँबाट नि, सबभन्दा पहिला यहाँबाट पहिला हामीलाई राख्दै
सलारी दाइसँग बिदाबारी भयो।
आएर बसिहाल त छिटो।
हिँडिहाल्ने घुमाउन घुमाउन
ल है, अब चाहिँ बिरकोटे हिँडो
हामीलाई त मान्छे लिएर आएको क्या भाइ।
है त लिएर आएको छ।
4-5 जना।
भोलि रेस होला त्यहाँ फेरि पर्सि फेरि दौडा दौड।
ए
म यता गइसकेर
ए लक्ष्मी पूजा हिजो होला
ल हामी चाहिँ जयकुटी क्रस गरेका छौँ यतिखेर।
आएर गोरु दिएर भोलि
गरेको थिएन त्यही
यो चाहिँ बुटोल टु भैरवा हाइवे रहेको छ।
दसैँ पानी भन्थ्यो। अब हामी त बसमा गयो भयो। हिँडिहाल्ने हो 6000 ब्याग भइसक्यो, एउटा भए हुन्छ। भात त खाने होला नि, हो नि त क्यासी।
खाने हो के दिदी?
खाने भिसिम लाउनु नि पाइनु भिसिमहरू किन्न पलाउनु कस्तो कस्तो हावाले।
मेरो नि फुटेछ
यतिखेर चाहिँ बुटोलको चौडामा चाहिँ आइपुगेका छौँ।
बोल्यो नि लिपस्टिक पनि किन नलाउ।
ए म त कहिले लाउन त लिपस्टिक त।
अहिले यहाँ हुन्छ कोट्ला कोटी
कहिले कहिले पछि यसो चियापानी खाने
हल्का
मैले केही पनि भएन आज सामान्य
रकै भयो।
होइन भएन सामान्य हुँदा त मुखै धुने सामान्य
अब भिडियो गराउने, अरूले त गरे होइन।
तिनजना चाहिँ बिरकोटे चेली पछाडि बसेछन्।
हेलो।
अब हिँडी बल्ल हिँडिहाल्छ होइन घर हिँडी थाहा भइहाल्छ।
ल यो चाहिँ बुटोलको बस पार्क है त। र हाम्रो गाडी चाहिँ यहाँ चाहिँ रहेको छ। अलिकति पेसेन्जर केयरसिङले चाहिँ पेसेन्जर चाहिँ थप्नुपर्ने छ, त्यसले गर्दाखेरि यतिखेर चाहिँ अब झ्याम्की झ्याम तिहार चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि अब लगभग चाहिँ मान्छेहरू चाहिँ अब गाउँतिर गइसकेका छन् र अब छोडे पढेका चाहिँ हामी यहीँमा पनि छौँ।
तपाईँ पनि
केयरसिङ।
ल, तपाईँ यहाँ, तपाईँ यहाँ। ल हजुर,
शङ्करनगरको आएँ।
यहाँ फर्काको रन्केरा। ल बस्नु। एकजना बिमारी पनि छ नि, बाबुलाई कहाँ राखिन्छ होला नानी दाइ?
यहाँ चाहिँ अब गाडी चाहिँ फुल हुनेछ।
एकजना पालपाडा बिग्रिनु छन् कि। तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ, तपाईँ मसित अर्को
भाइ अगाडि हो।
अलि यसो गरौँ है।
हिँडिहाल्ने हो,
तपाईँ यहाँ एकजना भाइ आयो, भाइले राखेको भने किन बस्ने रे? बस्नु मन लाग्यो भने रोक्छु।
रोक्न त घरै रोक्यो भए हुन्छ।
तिमी भाइ कहाँ? यिनी दुइटालाई राखेको छ, ल दुइटालाई पछाडि खाँच्छु।
यो चाहिँ बुटोल बस पार्क रहेको छ है त। र सबै चाहिँ गाउँ जाने तयारीमा छन् मान्छेहरू।
आइयो
ल भाइ बस, त्यो झोला उतै केरोसिन माथि राख्नु दिएको थियो नि त।
के राख राख्नु
ए
यो त खतरा कन्डिसन।
होइन भाइ घर कहाँनिर फेरि उहाँ?
हाम्रो सोता।
ए यहाँ सोता भयो नि त। ए
तल सामान
बाइकमा आएको आउनु त बाइक।
दुईजना है, रुद्र पनि एकजना हो।
ल चाहिँ बस पर्नेदेखि गाडी चाहिँ निस्कँदैछ।
पैसा भोलि दिए हुन्न है, भोलि आउँछु कि म किन आउनु, किन छुट्टी हुँदैन
भोलि नआउनु भोलि आउने होइन, भोलि छुट्टी हो। हजुर यस्तै गर्नुहुन्छ कि त्यही भएर हामीलाई बसालिदिन्छ नि।
के?
यहाँ हजुरहरू नआएपछि हामीलाई पनि घर जानु।
ओ छुट्टी ल्याएको, छुट्टी ल्याऊ त, छुट्टी ल्याउने एउटा आऊ त, नआउने एउटा आऊ।
त्यही भने हुन्छ नि।
प्यान छ, प्यान छ,
ल यता चाहिँ बुटवल सब्जी मन्डीबाट चाहिँ गाडी घुम्दैछ है त। हामी चाहिँ तल्लो देवीनगरको लाइनमा छौँ।
के बाँच्यो भन्नुहोस् त।
ल है त बुटवल ट्राफिक चोकदेखि चाहिँ उकालो लाग्यो हामी।
म आउँदैछु कि तपाईँ कहाँ हो?
अब हाम्रो चाहिँ गन्तव्य बुटवल टु गलकोट रहनेछ आज।
सोता कता जाने हो? कता जाने हो?
तल ठुल्दाइ कहाँ अहिले फेरि आउनु।
यतिखेर भन्दा पनि हुन्छ त,
कान्छी भाउजू गाडी छ, माइल दाइ छैन।
छैन र?
र यहाँ अलिकति अझ सामान चाहिँ चढाउनु पर्ने छ अरे।
हजुर, म त बुटोलबाट फर्किँदै हो कि म त।
मालदाई सानदाई उही पोखरातिर बस्छ।
सानदाई काठमाडौँ, कान्दाई पोखरा, जेठो तल पिपल डाँडा भयो के अरे, मालदाई त्यही घर बनाएर अहिले घर बनाउने त अब
ओहो, त्यहाँ 5वटा माला चाहिएको थियो, माला यहाँ बिग्रिएको छ, यहाँ
यहाँ दुईवटा घरहरू किने नि त उहाँले पोखरा, एउटा घर बेचेर घर बनाउने हो कि।
गाडी साथी
अनि यहाँ कता भलमा दियो भने कता।
होइन कि माला मार्छन् क्या फेरि।
उता आमा आउने होला के अरे, दाइ त उहीँ पोखरा ल्याएछन् दुईवटा।
पेन्सन निस्के।
निस्क्याएर निस्किया छैनन् क्या, सुब्दार मेजर भयो के अरे, अझै निस्किया छैनन्। एकछिन एकछिन हुन्छन् क्या अरे दाइ। सुब्दार मेजर भइसके
को?
टोपी दाइ क्या
ए ए ए
तिनवटा खान के छोरी छोरी,
एसएम भइसक्यो त नि? ए
तिनवटा खान छोरी छोरी ठुला खान।
उनीहरू बिहा गरेर
भए
मार्छ
ठुलो नानी त हामी हिँड्दै जन्मेको, दुईवटा जन्मेको कि एउटा जन्मेको?
फर्काउँदैछु
म तिनटै जन्मिएर बल्ल बिहा भएको मेरो।
जान्छु म पाइदिएँ, माला देखिए त जानुपर्छ नि।
ठुलो त भयो नि, हामी उमेर हामी आएको त 22-23।
ल है, हामी चाहिँ माथि
त्यही भुलेर आएँ।
रोशनी त भयो, भयो।
गोल पार्कतर्फ आइपुगेका छौँ।
माइली चाहिँ विदेश गएको क्या हो रे।
ल है त हाम्रो चाहिँ केयरसङको गाडीले चाहिँ अब तेल भर्दैछ र यो चाहिँ बुटवल चाहिँ माथि गोल पार्कनिरको चाहिँ तेल पेट्रोल पम्प रहेको छ। र यो चाहिँ आज बुटवलदेखि चाहिँ गलकोट काँडेबास सम्मको यात्रा गर्ने चाहिँ गाडीले। र यतिखेर चाहिँ तिहारको चाहिँ भाइ टीका लगाउनेहरू चाहिँ धेरै छन्।
गाडीमा। र बुढीमा पनि अब भाइ टीका लगाउन चाहिँ हिँड्दैछन्। बाहरू त्यसरी खाँचिन्छ र बल्ल
खानिन्छ
हो।
त्यो हल्ला आएको होइन, धेरै जान्छ होला।
चाहिँ हाम्रो केरसिङ चाहिँ हाम्रो ड्राइभर भाइ, दिल्ली बहादुर थापा कम्पनी चाहिँ नेपाल आयल निगम भनेर लेखेको छ।
होइन हिमी जस्तो रहेछ यो त।
होइन त्यहाँ हल्ला खान कहाँ उसले केरसिङले बस त।
ए फेरि हिन लाएर फेरि ढ्याउ लगाएको। अँ घुमाउने यस्तो
आज नि मलाई त लाग्छ क्या गाडी।
एकचोटि भुवन दाईको नरीहरू कान्दा परेको थियो,
हाम्रो चाहिँ जुनु सिस्कामा छोरी।
अहिले त जानु न।
त्यतिखेर उहाँ गाडी ल बस।
ल अब हामी चाहिँ
जाम भन्ने मलाई त्यही आएको गाडी लगाएको
गोल पार्कदेखि चाहिँ माथि चाहिँ लागिसकेको छु र अब हामी सिद्ध बाबा
4-5 लाखको बाटै छैन।
किनभने पाएकै हामी
तिर अब नजिक नजिक आइपुग्न लागेको छौँ।
टोपी गाएकोलाई दिनु होला अहिले मागो। हेलो, म फर्केँ, सीता बाबा आएको छु मान्छे राखेर।
धुलो उठ्छ आँखा पाटी हिँड्छु कि म हेर्दै
सीता बाबा आएको मान्छे राखेर, तिमी कहाँ हो? हो र त्यो त्यस्तै हो भाइ तिमीहरूको। यता सुन त चिन्जे, त्यो रानीमहलको त्यो दिदीको नम्बर टिप त, त्यो नम्बर टिपेर तिमीले फोन हान, त्यसपछि कुरा गरौँ ल अरू। रुक एक मिनट है, एक मिनट एक मिनट एक मिनट। ल टिप त 97 49 97 49 78 67 69। 67 69 है।
हाँसेको नउठ्ने चस्मा बेङ्का
तपाईँहरू छेर्नु जाने हो भन, म यति बजी आउँछु र फर्किनु भन, मान्छन् ल।
कोटुकी छोरी
ल तिनजना खान ल।
देवीको छोरी झन् चङ्गी।
काम गर्नु गाउँका सबै।
एउटा पानी ल्याइदिनुहोस्, पानी। छिटो छिटो फटाफट। अटोको के हुन्छ के भेन हुन्छ नि, भेन के भेन, भेनको त नै हुन्छ।
जेठो बा देखेँ ए
पनि चलायो भेन पनि, ट्याक्सी पनि चलाएँ 2 महिना।
माइलबालाई सन्चो नबजी भयो अदाल फेरि
भनेपछि हामीले के अरे भोजन हो, भोजन भन्छन् कि सिधै
डाइरेक्ट अब त पुऱ्याउँछ कि
खाने पिउनु सबै राम्रो।
यसले त
पानी
त्यो पानी यता हामीलाई हो।
एउटा चिज पनि ल्याइदिनु होला है। चिज बोला अरे यहाँ बच्चालाई
झिझो लाउँछ कि मलाई त्यहाँ त्यस्तो
यहाँ एउटा प्लास्टिक दियो नि त ठुलो
ठुलो प्लास्टिक छैन दिदी,
यहाँ झुन्डाउनलाई दुईवटा एक ठाउँ राख्नु।
ठुलोवाला दिनु नि त एउटा, सबै पुङ्टुरा पुङ्टुरा मात्रै भयो त्यहाँ त।
यस्तो बटाउनु त बटाइदिन्छु कि त
साउने टन्नै साउने हो।
छिटो गर्ने परे, छिटो गर्ने
यहाँ दिन परेन र पैसो
पैसा छिटो गर्ने परे पैसा।
कति आत्ते गर के को
यो ठुलो
ठुलो प्लास्टिक भनेको छैन।
बहिनी एउटा प्लास्टिक छ भने हेर्नु, एउटा प्लास्टिक हेर्नु।
बढी लैजानु चार्ज है, बढी लिनु चार्ज है।
ल ल एक यो साह्रो रहेछ क्या बढी, त्यही भएर
यसमा झन् सुप खान मिठो हुन्छ त दाइ।
हो क्या तारको लरे भए त्यही त्यहाँ साह्रो रहेछ भनेको, त्यही भएर लान त खोजिरहेको थिएँ यिनीहरूले।
काठीके बढी हो कहाँ?
अहिले ल है त, अब चाहिँ नास्ताहरू किनेर चाहिँ यहाँबाट चाहिँ अब अगाडि बढ्दैछौँ। अब यतिखेर चाहिँ हामी पाल्पामै छौँ अझै। ल है त, यो पाल्पा चाहिँ टुँडिखेल। यहाँ पनि एक दुईजना चाहिँ पेसेन्जर रहेका हुँदाखेरि चाहिँ हाम्रो गाडी यता पनि चाहिँ आएको छ र यता दुईजना पेसेन्जर चाहिँ उठाएर अब चाहिँ हामी यहाँबाट चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसन अब गलकोट जानेछौँ। र यो चाहिँ पाल्पा टुँडिखेल रहेको छ।
त्यो सामान के अन्त?
र यतिखेर चाहिँ तिहारको चाहिँ माहौल रहेको छ। आफ्नो चाहिँ घरतर्फ जाने चाहिँ एकदम ऊ छ, चहल पहल छ। ल अब चाहिँ हामी यहाँबाट पनि अगाडि बढ्दैछौँ है त।
मान्छे राख्नु पनि नपाइने, कस्ता चाहिँ मान्छे।
ल है त, यो चाहिँ पाल्पाको चाहिँ बजार रहेको छ।
त्यहाँ बस्नु झट्ट पर्छ पानी डरेछ यसो यो खालको यो धाराको यो खालको हेर्न।
फेरि खतरा छ नि यो बाटो त है।
यो र अझ तलको
तल छ क्या खतरा।
त्यही
दिदीका छोरीहरू बोलेर थाकिँदैनन्। हाम्रो त कान्छी चाहिँ के
केटाको कस्तो भयो मेन बाख्रा कानै
कति सुत्रे
ल यहाँ चाहिँ कुराकानी गर्दैछौँ।
7-8 महिना धेरै सुत्रे।
को नानीको छोरी?
छोराका त
ए हो हो त केटा त।
न त एउटा मान्छे आयो नि त लाठीले हान्छ, लाठीले हान्ने, सेतो आँखाले हेर्ने। आज धेरै सुत्रे।
ल कति रमाइलो ठाउँ हो। यो सबै चाहिँ पाल्पा रहेको छ, पश्चिम पाल्पा है त।
कान्छी यो बुनुहरूलाई चाहिँ धेरै त्यति उमेर त्यति बिहा के अरे 5 वर्ष बिहा भएको केटा र यो
बारीमा कोहरा बन्दैछ।
20-21 वर्ष भयो, 20 वर्ष होला। 25 वर्ष
यस्तै मौसममा असाध्यै काम पर्दो रहेछ।
काम त कति गर्ने गर्ने
राक्षस नै छ काम लाग्न।
काम त दुईटैलाई मान्न पर्छ। काम त गर्छ गर्छ, काम त गर्छ। उसले घाँस काट्न जाने, तिनीहरूले घाँस काट्न जाने हो, तिनीहरूले घाँस काट्न जाने हो।
जानु होला घाँस काट्नु।
दुइटैले जाने खानु।
ल हामी चाहिँ यतिखेर चाहिँ रेडी आइपुगेको छौँ र अब चाहिँ खाना खाने चाहिँ कुरो रहेको छ। रेडी चाहिँ क्रस गरेर अलिक पलतिर यहाँबाट चाहिँ हामी सिधै अब रुद्रमेनी हुँदै चाहिँ अगाडि बढ्नेछौँ। र यहाँ चाहिँ हाम्रो चाहिँ केयरसिङ ड्राइभरले चाहिँ लुम्पेको होटेल भन्ने चाहिँ मा चाहिँ रोक्नु भएको छ। अब यहाँ खाना खान्छ है त। यो चाहिँ रेडी रहेको छ। ल अब चाहिँ हामी खानाको लागि ल यहाँ चाहिँ हाम्रो बेरकोटीहरू बसेछौँ।
के खाने बा हामीले? रोटी भात।
भात खाने, रोटी खाने, रोटी खाऊ त फेरि के गर्छ।
अझ एउटा गिलास चाहियो भाइ यहाँ।
तपाईँहरू रोटी कमासँग खाने
म रोटी खान्छु, छोरीले रोटी खान्छ अरे खान्छ।
ल है त, अब हामी चाहिँ रेडीमा आइपुगेको छौँ। अब खाना खान लाग्यो।
अनि दुइटा यस्ता खाने।
चाहिँ यहाँ बुढी बाउले चाहिँ रोटी खाने, हाम्रो यहाँ बोनु नानीले चाहिँ रोटी खाने, अन्त बोनुको मम्मीले चाहिँ भात खाने, मैले पनि भात खाने है त।
हाम्रो गाउँको नानी भोलि गइसक्यो भने ठ्याक्कै भेट्ने।
रेडीमा रहेको छौँ र खाना खाँदैछौँ है त। यहाँदेखि अब त्यतातिर फेरि जाँदै गर्दा फेरि चाहिँ अपडेट हाल्नेछु।
मनिका बाटो भने।
ल हामी चाहिँ खाना खानतिर लाग्यो है त। हस्त नमस्कार।
ल अब हामी चाहिँ खाना खाएर अब रेडीबाट चाहिँ अगाडि बढ्दैछौँ र एउटा चाहिँ बुटवल तम्घास ठुलो लुम्पेकको बस पनि आएको छ। अब खाना खानेवाला पक्कै पनि अब ठ्याक्क होटल अगाडि रोकेको छ र अब हामी चाहिँ हाम्रो चाहिँ गाडी अब
यहाँ त मरिसक्यो झन् त्यो पारी भेट
हामी पनि अगाडि बढ्दैछौँ। अब
रिडीमा सधैँ यस्तो।
खै यहीँ।
यहाँ त गर्मी हुन्छ है।
ल आमको त्यतिबाट
होइन नि, यहाँ हेर्छु भनेर राखेको बनाएर सबै आइयो।
आयो आयो सबै आयो।
सामान मोबाइल सोबाइल ल्याएँ, पर्स
ल
साढे आखै
1:30 6 मिनट। ल है त अब चाहिँ रेडीबाट चाहिँ अगाडि बढ्यो। अब
पानी लायो मैले तँलाई कति
खानपिन भएको छ र अब चाहिँ हामी अगाडि चाहिँ बढ्यो।
अरे हो
खाने राम्रो फुटेर प्रेसर भएकोले खानु हुन्न र फेरि हामी त कहिले नै खान्न हुन्थ्यो
दामटाकै
ल है त यो चाहिँ इन्द्र गौडा अरे र यहाँ एकजना सिस चाहिँ पनि गाडी चढ्दैछन्, त्यही भएर चाहिँ भयो। ल बोला बोला बोला।
ल जाम, यो बेर भइसक्यो।
हामी चाहिँ आज बुटोलदेखि आउँदैछौँ है त।
कहाँ छ? त्यही छ कि रहेन?
गाडीको चाहिँ लास्ट चाहिँ गन्तव्य भनेको चाहिँ गलकोट काडेबस रहनेछ।
को जाने तिमी बहिनी गर्नुभयो।
एकजना। ल है त यतिखेर चाहिँ इन्द्र गौडामा छौँ। एकजना चाहिँ प्यासेन्जर यहाँबाट पनि चढ्ने हो। अब चाहिँ हामी यहाँबाट चाहिँ अब अगाडि बढ्दैछौँ।
इन्द्रगौडा बाटो अब भुवाचिडी ए के आउँछ भुवाचिडी
भर्खर त आउनु न ल भएछ। ए म जो छ कि अझै गयो हो?
मजुवा त गयो अघि
ए हो र?
अब बुझाउनेको भएछ
ए बजाइदियो।
भुवाचिडी त्यहाँबाट वाम टक्सा ए के अरे
अँ छ।
यो झोला राखिने हौ।
ए त्यो झक्कले भन्ने कता आउँछ?
मान्छे राख्नु नपाइने कस्ता चाहिँ
ल है त यो चाहिँ पाल्पाको चाहिँ बजार रहेको छ।
त्यहाँ बस्नु धक्का पर्नु पानी डरेको।
फेरि खतरा नि यो बाटो त है।
यो र अझ तलको
तल छ क्या खतरा।
त्यही भएर।
यिनीका छोरीहरू बोलेर थाकिँदैनन्। हाम्रो त कान्छी चाहिँ छिटो कान्छी बाँकी।
अनि केटाकै कस्तो भयो मेना बाख्रा कानै खाएको
कति सुत्रे
ल यहाँ चाहिँ कुराकानी गर्दैछौँ।
बसेर गर्नु 7-8 महिना धेरै सुत्रे हाल।
को नानीको छोरी?
छोराका त
ए हो हो त केटा त।
न त एउटा मान्छे आयो नि त लाठीले हान्नु, लाठीले हान्ने, सेतो आँखाले हेर्ने। आज धेरै सुत्रे हाल।
ल कति रमाइलो ठाउँ हो। यो सबै चाहिँ पाल्पा रहेको छ, पश्चिम पाल्पा है त।
कान्छी यो बुनुहरूलाई जेठ हो क्या नि?
धेरै काम त्यति उमेर त्यति बिहा त्यसले 85 वर्ष बिहा भएको केटा र यो
बारीमा कोदो रोप्दैछ।
20-21 वर्ष भयो। 20 वर्ष 25 वर्ष
यस्तै मम्मीले असाध्यै काम गर्दो रहेछ।
काम त कति गर्ने गर्ने क्या,
राक्षस नै छ काम गर्नु।
काम त दुईटैलाई मान्नु पर्छ। काम त गर्दाखेरि गर्छन्, काम त गर्दाखेरि तिनै घाँस काट्न जाने, तिनै घाँस काट्न जाने हो, तिनै घाँस काट्न जाने हो।
जाँदैन घाँस काट्नु।
दुइटैले जाने हो।
ल हामी चाहिँ यतिखेर चाहिँ रेडी आइपुगेको छौँ र अब चाहिँ खाना खाने चाहिँ कुरो रहेको छ। रेडी चाहिँ क्रस गरेर अलिक पल्तिर यहाँबाट चाहिँ अब सिधै अब रुद्रमेनी हुँदै चाहिँ अगाडि बढ्नेछौँ। र यहाँ चाहिँ हाम्रो चाहिँ केयरसिङ ड्राइभरले चाहिँ लुम्पेकको होटेल भन्ने चाहिँ मा चाहिँ रोक्नु भएको छ। अब यहाँ खाना खान्छ है त। यो चाहिँ रेडी रहेको छ। ल अब चाहिँ हामी खानको लागि ल यहाँ चाहिँ हाम्रो बेरकोटेहरू बसेछौँ।
के खाने बा हामीले? रोटी भात।
भात खाने, रोटी खाने, रोटी खाऊ त फेरि के गर्छ।
अझ एउटा गिलास चाहियो भाइ यहाँ। म रोटी खान्छु, छोरीले रोटी खान्छ अरे, खान्छ।
ल है त, अब हामी चाहिँ रेडीमा आइपुगेको छौँ। अब खाना खान लाग्यो। चाहिँ यहाँ बुढी बाउले चाहिँ रोटी खाने, हाम्रो यहाँ बोनु नानीले चाहिँ रोटी खाने, अन्त बोनुको मम्मीले चाहिँ भात खाने, मैले पनि भात खाने है त।
हामी गाउँमा जाने भनेको गइसक्यो भने ठ्याक्कै भेट्ने।
रेडीमा खाँदैछौँ, खाना खाँदैछौँ है त। यहाँदेखि अब त्यतातिर फेरि जाँदै गर्दा फेरि चाहिँ अपडेट हाल्नेछु। ल हामी चाहिँ खाना खानतिर लाग्यो है त। हस्त नमस्कार।
ल अब हामी चाहिँ खाना खाएर अब रेडीबाट चाहिँ अगाडि बढ्दैछौँ र एउटा चाहिँ बुटोल तम्घास ठुलो लुम्पेकको बस पनि आएको छ। अब खाना खानेवाला पक्कै पनि अब ठ्याक्क होटल अगाडि रोकेको छ र अब हामी चाहिँ हाम्रो चाहिँ गाडी अब
यहाँ त मनिषा आउन झन् त्यो पारी भेट
हामी पनि अगाडि बढ्दैछौँ। अब
रिडीमा सधैँ यस्तो।
खै यहीँ।
यहाँ त गर्मी हुन्छ है।
ल आमको त्यतिबाट
होइन नि, यहाँ हेर्छु भनेर राखेको बनाएर सबै आइयो।
आयो आयो सबै आयो।
सामान मोबाइल सोबाइल ल्याएँ, पर्स
ल
साढे आँखै नदेखेको।
6:30 अब 6 मिनट। ल है त, अब चाहिँ रेडीबाट चाहिँ अगाडि बढ्यो। अब
पानी लायो तँलाई कति बज्छ?
खानपिन भएको छ र अब चाहिँ हामी अगाडि चाहिँ बढ्यो।
अरे हो
यहाँ त मलाई टाउको
सानो होइन
खाने राम्रो फुटेर प्रेसर भएकोले खानु हुन्न र खोर्ती।
जान्छ कि
हामी त कहिले नै खान्न हुन्थ्यो जाने
त्यसले फेरि नखाने, फेरि ल्याइदिइहाल्ने एक केजी। त्यसले फेरि राम्रो बनाएर दियो।
दबाई खाने रहेछ के मैले गर्छु त्यही पनि त्यो
ल है त, यो चाहिँ इन्द्र गौडा अरे र यहाँ एकजना सिस चाहिँ पनि गाडी चढ्दैछन्, त्यही भएर चाहिँ भयो। ल बोला बोला बोला।
ल जाम, यो बेर भइसक्यो।
हामी चाहिँ आज बुटोलदेखि आउँदैछौँ है त।
कहाँ छ? त्यहीँ छ कि रहेन?
गाडीको चाहिँ लास्ट चाहिँ गन्तव्य भनेको चाहिँ गलकोट काडेबस रहनेछ।
चिनी बहिनी गर्नु भयो।
एकजना ल है त, यतिखेर चाहिँ इन्द्र गौडामा छौँ। एकजना चाहिँ प्यासेन्जर यहाँबाट पनि चढ्ने हो। अब चाहिँ हामी यहाँबाट चाहिँ अब अगाडि बढ्दैछौँ।
इन्द्रीबाट बाटो अब भुवाचिडी ए के आउँछ भुवाचिडी
भर्खर त आउनु न ल भएछ। ए म जो छ कि अझै गयो हो?
म त गयो अघि
ए हो र?
अब बुझाउनेको भए
भुवाचिडी त्यहाँबाट वाम टक्सा ए के अरे
ए बजाइदियो। अँ छ।
यो झोला राखिने हौ।
ए त्यो झक्कले भन्ने कता आउँछ?
ल अब हामी चाहिँ इन्द्र गौडाबाट चाहिँ अगाडि बढ्यो र अब एकछिनपछि हामी चाहिँ अब भचिदीमा पुग्नेछौँ।
भोलि त्यहाँ टिका
घरतिर त छैन, यता भाइ
फेरि हुन्छ घरतिर।
8 दिन मात्रै बाँकी छ दुर्गा थालेको। लाउनु अब वर्ष फेरि फेरि मस्तै खानु कि अरू भए यहाँ एउटा रातो लालु छोरी
है त।
यसो गाडी हिँड्छ, मिसिन किनाउनु कति फाइदा हुन्छ।
हाँसी बदल मेरो बचपन लिएर आउनु।
धानसिङमा आइसकेका छौँ।
बोकेर हिँड्ने बाटो भइहाल्छ।
क्या
घर हुन्छ।
पानी पनि आयो आयो अब बिरकोट आयो।
आयो
खान्छ
अब आइयो।
आयो आयो आयो, बिरकोट आयो।
यो ड्राइभरलाई 1000 पानी खुवाइदिएको छ भन्दै भनेको नि आज त्यस्तै भयो।
अन्त फलेर हिँडेको अहिले त।
ल है त, यो चाहिँ उकालो धानसिङको फाँट।
खाने मान्छे छैन,
जम्मै गए मधेसतिर हो नि त,
सबै गएर पुत्त लाखान पर्खेर।
विदेश गए, मधेस गए, फेरि यहाँ बिक्री नहुने पो हो नि त। मधेसतिर बिक्री मधेसमा चामलबाट चामल बेच्छ नि, यहाँ नि चामलबाट चामल बेची त खाना हुन्छ।
यस्तो भयो कि अब बजार
अहिले मधेसमा खासै फलेको नि खान्छ।
तर हाम्रो त फलो नि त्यसरी।
यो फेरि
अहिलेको जस्तो सिस्टम गरायो, जस्तो अहिले विदेशबाट माला ल्याउनु पाएन नि, त्यस्तै गराइदियो भने के हुन्छ भने
ओहो,
ल त त्यो त रहेन।
धन्न यो साथमा रहेछ, नभए तपाईँलाई पुरा जाङ्गै पऱ्यो। झन् चटनी हात हातमा भइसक्यो।
छैन र अरू प्लास्टिक
होइन, लागेको छैन क्या
टक्कै एउटा प्लास्टिक यहाँ राखिराखेको छ।
एकचोटि म के अरे
प्लास्टिक दिएको त्यहाँ भाइको त्यहीँ त्यो चटनीहरू पनि आउँछ।
यो पनि हो।
शीतल नगरबाट मान्छे छोडेर आएँ, बाइक त सुबिन भयो। एउटाले फेरि यता चाउमिन बोकेर गएर त्यो बाइकवालाले पुरा त्यो चाउमिन के यसको
बिग्रियो र ल है त, हामी ठ्याक्क
होइन क्या, यो उता बच्चा यो ठिक छ।
पिपले चाहिँ आइपुगेको छौँ। पिपले
यो त केही नै होइन, अहिले देख्नुहुन्छ त्यहाँ
पिछाना मन्दिर कहाँ?
त्यहाँ अहिले देख्नुहुन्छ कस्तो छ बाटो।
हो र
बाटो त खतम यो बाटो यहाँबाट तलबाट ल्याउन लाग्छ। ल ल मिठो मिठो लाग्छ।
साढे पिपल चाहिँ आइपुगेको छौँ अझै।
मैले
ए यो हामी सानो पिपल आइसक्यौँ र।
जाँगडा आइजाम ल त्यहीँ बसेँ म आएँ।
घर आउनुको म गाडीमा छैन।
हामी सानो पिपल आयौँ। सानो पिपल,
ल है त, साढे पिपल ठ्याक्क आइपुगेको छौँ अब।
सानो पिपल छ, सानो पिपल।
आइयो।
ओ त्यहाँ पाटो छैन थियो।
बल्ल हामी त आइसक्यौँ। ल ल।
ल है त, अब हामी चाहिँ हो ठ्याक्कै डाँफे डाली चाहिँ हेरेको त्यहाँबाट
मैले घाम त कति फले नि त अहिले यतातिर।
छैन कि खासै मकै खेता।
देखिन्छ अगाडि।
ए त्यो उतातिर त पाँच थोकतिर कति फले।
ए ऊ रोप्ने लाग्यो शङ्करकै एक्लै
खै पनि त्यो अचम्मै फले।
एक्लै भालो भातै
के गरेर मच्छरले टोकेको कुरा मलाई फेरि मच्छरले अचम्मै हुन्छ त सफा छ।
ल है त, हामी चाहिँ बिसाउनमा चाहिँ
मलाई दसैँमा सम्भाल्छ मैले अहिले खनेर यहाँ
झरेर माइततर्फ जाँदैछौँ।
मच्छरले चाहिँ टोकेको कि मलाई कालो मच्छरले नि त।
र चाहिँ माइत चाहिँ आएका छौँ हामी। बुढी माउले चाहिँ अहिलेको सब चाहिँ दाइ भाइहरूलाई चाहिँ त्यहाँ भाइ टीका लगाइदिने हो। त्यो पुरा
बस बस अहिले असैको त्यो खान्छु अझै कान्छी पर अहिले अस्तिको आएछु है सानो विद्या।
तयारीको साथमा चाहिँ आएका छौँ।
त्यसो कहाँ बाटो खनेको थियो त यहाँ यो दसैँमा खनेको यतिसम्म अलङ्कै।
डाला त अझै त्यो सानो बल्ल काट्ने होला।
होइन, अस्ति कति बाटो ल्याउने
के भनौँ
अहिले कुरा गर्ला भिडियो खिचिराख्नु क्या। यो माइलाको डोको बोकेको खिच्यो के हो? त्यहाँ आए मसाले छोइछ त मलाई त। त्यो गइरहेको चट्ट सट हेर फोनमा उठिहाल हो कि कालो मान्छेले होइछ।
मसिनो खालको मसिनो बनाउनु
अँ त्यसले त अचम्मै हो क्या चप्पा चप।
हर त छाडिसक्यो, हरायो झाडी झाडीमा मान्छे
यहाँ को बसे,
एक ठाउँ छोयो भने चप्पा चप हो।
यहाँ कोही पनि बसेको छैन माइला।
यहाँ बस्दैनन्, पल्टी साकाटा कहाँ बस्दैनन्।
सबै मिट्टी भयो लम्बै जापानी हो।
ल है त, यतिखेर चाहिँ हामी बिसाउनमा छौँ र माइतको एकदम
यहाँ टोकेको त नि बल्ल म यसमा कति छिटो आउँछ मलाई यो कालो मोची फेरि।
नजिक। त्यसको त फेरि खतरा चिलाउँछ त।
सामान बेच्यो कि के के उनीहरूले। एउटा मिसिनले नि माइला यता खुब चल्थ्यो होला यिनले। धान उ गर्ने मिसिन क्या। अँ
यता चलेको काल्न काल्न लाने कुरा भने एक ठाउँ लानु पऱ्यो।
फेरि बोकेर लानै पर्यो नि त। हेर धान त कति फल्यो भने हेर नि, त्यस्तो यस्तोमा नि त्यस्तो फल्यो त।
एक्लै धान हो यही होइन, 5-10 किलो फलेको
ए
यहाँ त फेरि बसेर जान्छ फेरि।
होइन, बसेको होइन नि, चामल कुट्न आएको यहाँ, चामल कुट्न आएको।
कुट्न आएको होला नि।
ए चामल कुट्न चाहिँ आएको अरे ढेकीमा। चाहिँ पुरानो मोडेलको चाहिँ मिल हो यो ढेकी भन्ने।
स्मृति छैन र, स्मृति कस्तो मजाले टोको छोट्टा चठ्या कति छिटो छ होला मलाई। ए यहाँ त्यत्रो टोकेको त घर त रोप्दै रहेछ नि अघि। हेर फलेको यहाँ
ल है, आज चाहिँ बुटोलदेखि चाहिँ गलकोट, काँडीबास, बिरकोट चाहिँ बिसाउन चाहिँ ससुराले चाहिँ आइएको छ।
आलु पखाल्दा डाइ लाउनु खोज्नु पर्ने र मैले।
र यो चाहिँ हाम्रो सापकोटा बाजेको घर रहेको छ।
डाइ लाउने यो दाउरा हामी आउँदा यस्तो थियो फागुन आउँथ्यो यस्तो यस्तो। त्यो एकले जेठो बुढो भनेको ऊ हुने हिँड्छ, भात मिठो हुने हिँड्छ डग यस्तो भनेको त एकले धान त।
एक्लै यहाँ भर्खर फले है यो असारको 26-27 गते रोपेको यस्तो चिसोमा
अँ त्यो लामो वाला त होइन र यो लामो लामो बाल ए
होइन।
कान्छा मामालाई
धान।
चामल त हल्का लामै
अँ
चाहिँ भान्सा खान लाउनु भएको रहेछ।
यता त लामो त भातै गिलो हुन्छ क्या हामी त।
उही उही हात गलो हात गलो।
पकायो भने चिसो पानी आउँदैन।
हिजो चाहिँ मणिग्राममा धमधडाक चाहिँ भैलो खेल्ने लाइभ हाल्ने गरिरहेको थिएँ। आज
भन्ने चलन गरौँ त चाहिँ
चाहिँ गाउँमा चाहिँ आएको छु र यतिखेर म चाहिँ बिसाउन माइतमा चाहिँ आएको छु।
बेसरी फल्छ फेरि।
भोलि बसेर पर्सि फेरि तुरन्त फर्किनेछौँ। र हाम्रो मणिग्रामको चाहिँ भैलोलाई चाहिँ
9
ए
निरन्तर दिनुपर्छ।
बिउ हो।
यो भात खात धेरै सुगर भयो भने
ल यो चाहिँ माइत चाहिँ हो, माइत हो यो। यो त कान्छा मामा घर, यो कान्छा मामा घर। यता चाहिँ हाम्रो मामा।
बा नमस्ते बा।
ओए ए
आऊ। मजाले टोकिदिएको मलाई त गएर यो।
छोड्दिनँ यहाँ त्यो पानी त धेरै तातो मैले अर्को भाँडा खान।
ल है त चाहिँ
अँ अर्को भाँडामा खुवाएँ।
माइत चाहिँ आइसकेको छ र अब यहाँ भोलिको लागि सजिलो होला भनेर आज चाहिँ सेलरोटी हाल्ने र अब पिठो चाहिँ भिजाउनु लाग्छन्।
बाल्टी तातो उम्लेको पानी पग्लन्छ। काट्ने भाँडा ल्याऊ।
डेप्ची सानो हुन्छ कि बुढी?
यो हुन्न होला।
हुन्न?
होइन, मान्छेलाई अब फेरि त्यो भिड देखेछ
अँ
अँ
हुन्छ, फेरि घटाउने गर्छ उसले।
अँ
यसो गर का पिठो अलिक घटा त, त्यो जेवाको के हाल्नु पर्यो?
यति त हाल्नु पऱ्यो, त्यत्रोजनाले खान्छ।
अर्को लिएर
ल सात ए अलिक ठुलो हालिदिएन।
अर्को अलिक ठुलो काली,
के
अर्को ठुलो डेक्ची ल्याउ त,
आँटेको ठुलो भुटानी
ठुलो डेक्ची ल्याउ।
अलिक ठुलो ल्याउनु पर्छ
यिनीहरूलाई यतै राखौँ भने खाँदिनँ, खान्न कि
अँ पिनेलाई अँ हटेर राख्छ यिनीलाई।
ऊ त मम्मीले उको राइस कुकरको भाँडामा काली है पानी खान त धेरै तातो छ।
पखाला पखाला छ
एक पोका हाले हुन्छ होला नि बखत त यो सुजी।
के सुजी अलि हाल्छौ कि?
अस्ति बाजेलाई खाना हालिदिन्छु घर गोर्चा भनेको त सुजी नहालेर गराएको थियो, पुरा घिउ धेरै भएछ फलल्ल फुक्ने रोटी त पुरै। फेरि सुजी लिएर भित्र हालेर बल्ल भएको।
ओहोर राइली माइती कालीले बनाउँदा
भैँसीलाई खुवाएर माइलाले पट्टि गर्थ्यो भने सेनाले क्या ए बाउछोरीले रोटी हाल्छन् भैँसीलाई खुवाइदिन्छु सुजी भन्छन्, मैले यहीँबाट ल्याउने किन हाल्नु पर्यो भने
चाहिँ यहाँ पानीको धेरै सुविधा छ गाउँमा, घर घरमा चाहिँ धाराको व्यवस्था छ। हाम्रो चाहिँ माइली बहिनीले चाहिँ भाँडा सफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ 24 घन्टा चाहिँ कसिराख्ने यो चाहिँ अर्ग्यानिक धाराको पानी रहेको छ है त। हाम्रो भुल्के पानी एकदम मिठो टेस्टी चाहिँ पानीमा पर्छ यो। आयो आयो लाइन आयो।
बल्ल आयो होइन। काली पासपोर्ट हान्दै पुछेलाई
ल ल मेरो पासपोर्ट हान्दै यहाँ यसो लाइभ हालिदिनु पर्ला।
त्यहाँ खोल्नु है चिनी।
अँ सुजीले त त्यो अनि हाल्नु पर्छ।
काट्दैन कि यो उल्टा काटेन मसँग।
काट्ने त्यही हो नै काटेर काट्छ त काटेपछि
यो एउटा नकाट्ने छ क्या।
हाल क्या दिदी?
भयो, धेरै भयो भने फेरि हुन्छ र काँडा मात्रै हुन्छ यसको। केमा हाले त्यसलाई बाँध्न
अहिले अहिले भए उतै त्यही छ रहेछ।
अनि अलिक चिसोलाई चाहिँ यसो हालिदिन्छु है पानी, धेरै तातो भयो।
चिनीलाई यसो त्यही पानी हालिदिनु पानी चिनीमा नि पग्लिन्छ नि त होइन। यहीँ हाले अनि अलि बेर भएको होला।
पानी पुरा लाएन भने त्यो चिनी हाल्ने किन
त्यहाँ हाल्ने पानी हाल्ने जम्ने रहेछ, राम्रो हुन्छ।
अङ्कल एउटा कटोरा लिएर चाहिँ कटोरालाई हाल्नु।
पानी पुरा लाएन भने त्यो रोटीमा फेरि
अब त्यति डेप्चीको हाल्ने त।
चिनी किन भित्र खेर फाल्नु।
अङ्कल धेरै गुलियो नगरे हुन्छ। भयो भयो। ल यसलाई बाँधे उता र यस्तो उसले एउटा भाँडा लिएर घोल त पहिला चिनी पगाल त्यहाँदेखि उ गरौँ ल।
पिठो घटायो सबै जग्गा हाल्ने अरू के।
अँ यति चाहिँ चाहिन्छ। तेल पनि हाल्नुपर्छ हल्का। मेरो हातको यो नसा दुखेर यो के भयो यो दुखेर यस्तो बिर्को खोल्न नि सकेको छैन कि मैले त। यसो गर्दा औँला खुर्क्यो नि ठक्क पार्छ, युरिक एसिड भयो के भयो कि ए घिउ त घोल लिएर बिपत्तै भयो त्यस्तो। मैले अलि थोरै लिएको घिउ ठिकै झार्नु।
अब तातो पानीले पखाला त।
छ त त्यही नि, अब मेरै लाने भयो यहाँबाट नि।
मोबाइल
ऊ त्यहाँबाट ऊ उहाँ छ।
25-30 वर्षमा दाइ भाइलाई टिकट टार्न आएर आफै लिएर आउनु परेको धेरै ठुलो चिज छ।
टिका लाग्छ। त्यही त नि
01959 01959 हान।
त्यो त कम हुने त्यहाँ छ, यति हालौँ भनेको होइन। घिउ त रोटी नबने अहिले थप्नु पाइन्छ नि।
हो नि। यो धेरै घिउ हाल्ने नि फललाई हिँड्छ क्या रोटी त। रोटी बसा यो घिउ नि। त्यो उसमा डेरी त्यो उसले के पदम घरै त टङ्केले यो माइला टो ऊ रोपेको सेमी त्यहाँ कस्तो छ है।
फले
कति छ लोत चाहिँ अचम्मै बाक्लो रोपेर त्यो फेरि।
बाक्लो त
सेमी त बाक्लै हुन्छ क्या।
जात्री बाक्लो ठुलो दाना हान्नु भएन।
घोल्ली त जम्मै
ए हो र। ए
सानो
हेर न यहाँ मसेर घुमेको नै काली झुम्रो बाल एउटा स्मृति